आज म हजुरहरूलाई यो झालको माथि माथि फलेको, अलि अग्लो ठाउँमा फलेको लहरे खेतीहरू, घिरौँलाहरू, विभिन्न चिजहरू टिप्न पर्ने हुन्छ। त्यो कसरी टिप्ने, त्यसको हतियार कसरी बनाउने भनेर आज म यहाँ सिकाउन गइरहेको छु। र मैले अहिले एउटा बाँस ल्याएको छु। यो बाँसको प्रयोग र यसको प्रयोगद्वारा मैले कसरी काट्ने भनेर म सिकाउँछु। योभन्दा पहिला हामीले भाटोमा आँसी बाँधेर त्यसलाई हामीले काट्थ्यौँ भने अब मैले यसको प्रयोग कसरी गर्ने भनेर सिकाउन गइरहेको छु। र यसको प्रयोग यो हामीले सिकियो भने र हजुरहरूलाई यस्ता तरकारीहरू काट्नलाई धेरै सजिलो हुनेछ है साथीहरू। र साथीहरू, यो मैले बनाउने क्रममा मैले यसलाई चाहिँ यसमा यो छिराएर यसलाई अल्झाएको छु हैन, यसलाई मैले बाँधेको छु। अब हामीले यसलाई एकदम सरल हतियारमा हामीले बनाइन्छ, तपाईँहरूले हेर्दै जानु होला है। यहाँ भिडियो खिच्ने मान्छे नभएर मैले काम गर्दै देखाउँदै गरेको छु, हजुरले बुझ्नुभयो नि। यसरी यो हतियारलाई यहाँ गर्ने है। अब हेर्नुहोस् यहाँ पर्छ। र मैले साथीहरू यस्तो यो चाहिँ नि हैन डोरो छिराउने यो ठाउँहरू मैले आँखले पछि त्यहाँसम्म बनाएको छु है। अब मैले यसमा रसी छिराउँछु पहिला।
र मैले त्यो रसीको जुन चाहिँ बिचमा मैले त्यो बनाएको छु नि, त्यो अब रसी यसरी यताउता नजाओस् र त्यो स्ट्रेट तरिकाले बसोस्, कहीँ नअल्झोस् भनेर हामीले त्यो रसीलाई चाहिँ त्यसरी राखेका हुन्छौँ साथीहरू है। त्यो राखेपछि हामीलाई तान्न यताउति गर्न सजिलो हुन्छ र त्यो चाहिँ एकदम हामीलाई सबै कुराहरू सजिलो हुन्छ, तपाईँहरूले बुझिहाल्नुभयो। त्यसरी छिराइएको छ होइन। अब अनि पछाडि मैले र चाहिँ बाँकी रहेको धागोहरू सबै मैले बेरेँ। ठ्याक्क त्यसलाई तान्नको लागि मैले अब यसरी रेडी बनाएँ।
लगभग साथीहरू मैले यो हतियार तयार गरिसकेको छु। अब यसले काटेर तपाईँहरूलाई देखाउन बाँकी छ। तपाईँहरूले के बुझ्नुहोस् भने जस्तै यसलाई मैले यहाँ बाँधेको छु र डोरो यसरी राखेको छु नि, यसै यो तान्दाखेरि के हुन्छ, त्यहाँदेखि यसरी आउँछ होइन। अनि यसलाई हामीले त्यो पुछारबाट तानिन्छ है। तानेपछि यो के हुन्छ, यतापट्टि यस्तो तान्दाखेरि त्यो रसी यस्तो हुन्छ अनि त्यसमा परेको चाहिँ हाम्रो गिरिम्लो करेलो सजिलैसँग काटिन्छ है। काटेर देखाउनु पर्छ नि।
यहाँनिर मैले आमालाई चाहिँ क्यामेरा खिच्न लगाएको थिएँ। आमाले ठ्याक्क त्यो काटेको ठाउँमा देखाउनु भन्छ र मैले यहाँ काट्दैछु र काट्दाखेरि ठ्याक्क त्यो डोरो तानिदिएपछि त्यसमा हामीले त्यो पारेर त्यो खस्यो नि त। यसरी सजिलैसँग मैले काटिराखेको छु है।
खै देख्दै गरेर यहाँ आएर हेर्नु।
यतातिर आमाले चाहिँ त्यो खिच्ने नजानेर अलिकति यहाँ देखिएन, ठ्याक्क मैले देखाउन खोजेको कुरा।
र साथीहरू मैले यसरी सजिलैसँग चट्ट काटेको छु होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ खसेको छ है। मैले आमालाई खिच्न लगाएको थिएँ र यसरी सजिलैसँग हामीले घिरमुलो टिप्न सकिन्छ। अर्को पनि छ, अर्को पनि यहाँ खसेको छ साथीहरू। यसरी सजिलैसँग ट्याक्क टिप्यो। अर्को पनि छ भने हामीले त्यहाँ हेरेर टिपिन्छ। हेर्नुहोस् है कति सजिलो आइडिया होइन। र यसरी हामीले सजिलैसँग टिपेको छ। त्यहाँ अर्को छ र, ए अर्को पनि रहेछ। हो त्यो हो क्या त्यो, हो त्यो हो नि त। अब यो डोरो यस्तो तान्ने
तँले खिस के अरे घिरिङ छोपियो।
खसेन, खोइ खसेन,
ल खस्यो।
अरू त काटिएन।
अब यो भाटो थुपुक राख, यहीँ गाडे हुन्छ भाटो यता।
यसरी टिप्यो। टेक्निक हेर्नुहोस् है साथीहरू, यसको टेक्निक के हो त भन्दा यो रसीलाई हामीले तल फेरबाट तानिन्छ होइन, उहाँबाट तानिन्छ। यो रसीलाई यस्तो तानेपछि त्यहाँ परेको गिरौला, काँक्रा, करेला, चिचिन्ना जे पनि काटिन्छ। आफ्नो यो उचाइ अनुसारको, तपाईँहरूको अवस्था अनुसारको यो बाँसको उचाइ बनाउनु होला। मैले थोरै लामो बनाएको छु, यो हाम्रो यहाँ लामो छ, उता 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 रुखहरूमा पनि काट्न पर्ने छ। त्यस कारणले गर्दाखेरि यसको लोजिक के हो त भन्दा यो स्प्रिङले यसलाई आफै यता लान्छ, यसलाई यता यस्तै यस्तो तानिदिनु भने यो त आइहाल्छ। पुनः मैले यो मेसिनलाई फेरि फुकाएर राखेको छु साथीहरू, किनभने फेरि बाँसमा राख्यो भने त खिया लाग्छ, यसलाई जोड्न केही पनि बेरै लाग्दैन है, 10 सेकेन्ड नै लाग्दैन। र यसरी हामीले यो घिरिम्लो पनि टिपेर साथीहरू काटिसकेका छौँ। घिरिम्लो र आलु हामीले पकाइन्छ। र साथीहरू हजुरहरूले पनि यसरी नै यो विधि लगाएर सजिलैसँग हजुरहरूले घाँसहरू पनि काट्न सक्नुहुन्छ, यस्ता चिजहरू टिप्न सक्नुहुन्छ। त्यसमा थोरै ठुलो मेसिन जोडिदिने, अलि राम्रो खालको बलियो चाहिँ डोरो हालिदिने र त्यसलाई झटक्क तानेपछि तान्ने ठाउँको एउटा ठ्याक्क बिँडी जस्तो बनाउने सट्टा तानिदिएपछि तपाईँको धेरै चिजहरू हामी जमिनमा बसेर काट्न मिल्छ। र यो विधि तपाईँहरूलाई कस्तो लाग्यो लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला र हाम्रो एग्रो चिटन युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।